This program is brought to you by Panchakanya Group, Janata Bank Nepal Limited, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.
नमस्कार, कार्यक्रम सहयात्रामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। आज हामी प्रजनन स्वास्थ्यका लागि ओम हस्पिटलले हालै काठमाडौँमा गरेको अल्ट्रासाउन्ड तालिम र दुधकोशी सबबेसिन आयोजना अन्तर्गत एकीकृत स्रोत व्यवस्थापन समितिको काम र यसका उपलब्धि सम्बन्धी सामग्रीका साथ उपस्थित छौँ। कार्यक्रमको सुरुमा जल तथा ऊर्जा आयोग र WWF नेपालको तत्वावधानमा सञ्चालित दुधकोशी सबबेसिन आयोजना अन्तर्गत सोलुखुम्बुको सिकु र ओखलढुङ्गाको पङ्खु जलाधार क्षेत्रमा सञ्चालित एकीकृत स्रोत व्यवस्थापन समितिको काम, उपलब्धि र सफलता सम्बन्धी यो रिपोर्ट।
दुधकोशी सबबेसिन आयोजना एकीकृत जलस्रोत व्यवस्थापन सम्बन्धी कार्यक्रम हो। सोलुखुम्बुको सिको जलाधार क्षेत्र र ओखलढुङ्गाको पंखु जलाधार क्षेत्रमा सञ्चालित यो कार्यक्रम निकै सफल र उपलब्धिमूलक रहेको छ। यी क्षेत्रमा सञ्चालन गरिएका पानीको मुहान संरक्षण, खानेपानी ट्याङ्की, वृक्षारोपण, तरकारी तथा फलफूल खेती, पानी खट्ट लगायत विभिन्न उत्पादनमूलक र संरक्षणमूलक कार्यक्रम सम्बन्धित किसानका लागि मात्र नभएर समग्र गाउँको परिवर्तन गर्न लाभदायक भएका छन्। कार्यक्रमलाई दिगो बनाई प्रभावकारी रूपमा सञ्चालन गर्न गठन गरिएका एकीकृत व्यवस्थापन समितिहरूमा स्थानीयवासी नै बसेका छन्। एकीकृत स्रोत समिति एउटा संस्था हो, जलाधार तहमा स्थापना गरिन्छ र यसले सम्बन्धित जलाधार क्षेत्रमा रहेका पानी र अन्य प्राकृतिक स्रोतहरूको एकीकृत व्यवस्थापनका लागि काम गर्दछ। यो संस्था नेपालको राष्ट्रिय जल योजनाले निर्दिष्ट गरे बमोजिम गठन गरिएको हो। स्थानीय समुदायहरू र अन्य सरोकारवालाहरूसँगको समन्वयमा एकीकृत व्यवस्थापन कार्य योजना तर्जुमा तथा कार्यान्वयन यस समितिको मुख्य काम हो। एकीकृत समिति भएको हुनाले यस संस्थामा विभिन्न उपभोक्ताहरू जस्तै खानेपानी, सिंचाई, कृषि, वन, महिला आदिको प्रतिनिधित्व गरिएको हुन्छ, जसले गर्दा एकीकृत व्यवस्थापनलाई मद्दत हुन्छ। दुधकोशी सबबेसिन आयोजनाले सिकु खोला र पंखु खोला जलाधारहरूमा एकीकृत स्रोत व्यवस्थापन समितिहरू स्थापना गरेर उनीहरूको क्षमता अभिवृद्धि गरेर कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। एकीकृत जलस्रोत व्यवस्थापनको लागि यो एउटा नमुना आयोजना हो। एकीकृत स्रोत व्यवस्थापन समितिले सञ्चालित कार्यक्रमको रेखदेख र व्यवस्थापन मात्र नभई थप नयाँ कार्यक्रमका लागि आवश्यक तयारी, तालिम, आर्थिक तथा सामाजिक व्यवस्थापन लगायतका काम गर्ने गर्दछन्। एकीकृत स्रोत व्यवस्थापन समिति सिकु खोलाका अध्यक्ष वीरबहादुर गुरुङ दुधकोशी सबबेसिन आयोजनाले कार्यक्रम सञ्चालन गरेपछि नेले, मुक्ली र काङ्गेलका 12 ओडाहरूमा ठूलो परिवर्तन भएको बताउनुहुन्छ।
एकीकृत स्रोत व्यवस्थापन समिति सिकु खोलाले नेले, मुक्ली, काङ्गेलका 12वटा वार्डहरूमा कार्य गर्दै आइरहेको छ। विगत 6 वर्षदेखि कार्य गर्दै गर्दा यस क्षेत्रमा एकीकृत स्रोत व्यवस्थापन समितिले दिगो आय आर्जनको लागि जनचेतना फैलाउने काम गरेको छ र पानीको मुहानलाई संरक्षण गर्ने, पहिरो रोकथाम गर्ने लगायतका सबै किसिमका जनावर, वनस्पति, जनावर, मानिस सबैलाई जिउनको लागि के कसरी दिगो आय आर्जनमा जान सकिन्छ र वातावरणलाई दिगो बनाएर लाने भन्ने कुराहरूको चाहिँ जनमानसमा हामीले जनचेतना जगाउँदै।
दुधकोशी सबबेसिन आयोजनाको सहयोगमा पानी, जंगल र कृषिको एकीकृत व्यवस्थापन गरी उपयोग गर्न आफूहरू सक्षम भएको उहाँले बताउनुभयो।
पहिलो कुरो पानी चाहियो। पानीलाई व्यवस्थापन, पानीलाई सधैँभरि जीवित राख्नको लागि जङ्गल चाहियो र जङ्गल र पानीलाई जोगाउनको लागि र जङ्गल र पानीलाई व्यवस्थापन गर्नको लागि कृषि चाहियो।
एकीकृत स्रोत व्यवस्थापन समितिको पहलमा गाउँमा जंगल बढेको र त्यसपछि वन्यजन्तुको संख्यामा पनि वृद्धि भएको जानकारी उहाँले दिनुभयो। आयोजनाको सहयोगमा स्थानीयवासीले ठूलो उपलब्धि हासिल गरेको उहाँ बताउनुहुन्छ।
अहिले ती विगतमा छोडेका साथीहरू पनि अहिले चाहिँ एक्टिभली रूपमा अगाडि आउनु भएको छ र हिजो हामीले गल्ती गऱ्यौँ, यो संस्था छोड्नु नहुने रहेछ, यो संस्थाले धेरै कुरो सिकाउँदो रहेछ भनेर उहाँहरू आउनुहुन्छ। पहिलो कुरा चाहिँ मैले के लागेको छ भने जो साथीहरूमा चेतना थिएन त्यो चेतना जगेर फेरि साथीहरू फिर्ता भएर आउनु भएको छ। पहिलो उपलब्धि त्यो हो। दोस्रो उपलब्धि के भएको छ भने यो क्षेत्रमा तपाईँको अहिले जनचेतना के आएको छ भने पानीलाई मात्रै सफा गर्नु सकियो, पानीको मुहानलाई सफा गर्नु सक्यो भने हामी स्वस्थ रहन्छौँ भन्ने एउटा चेतना आएको छ।
यस्तै ओखलढुङ्गामा सञ्चालित एकीकृत स्रोत व्यवस्थापन समिति पंखु खोला जलाधारका अध्यक्ष राजकुमार रुम्दाले पनि गाउँमा वातावरणीय चेतनाका साथै आर्थिक गतिविधि बढेकोमा दुधकोशी सब बेसिन आयोजना, जल तथा ऊर्जा आयोग र समितिका सदस्यप्रति आभार प्रकट गर्नुहुन्छ।
आर्थिक पाटो र अनि टेक्निकल पाटो सबै पाटोलाई चाहिँ म विशेष गरेर दुधकोशी उपबेसिन आयोजना, WWF अनि त्यसपछि जल तथा ऊर्जा आयोगलाई दिन चाहन्छु र बाँकी रहेको यहाँसम्म आउनलाई समितिको साथीहरूको पनि साथ सहयोग र अन्य हाम्रो चाहिँ जिल्ला स्थित रहेको सरकारी गैर सरकारी संस्थाहरूको पनि सबैको चाहिँ तपाईँको चाहिँ साथ सहयोग भएकोले अहिले यहाँसम्म आउन सकेको छ।
प्लास्टिक पोखरीबाट सुरु भएको आर्थिक गतिविधि अहिले जिल्लाकै कृषकको समृद्धि बनेको छ। पानीको उचित व्यवस्थापन र प्रयोगबाट तरकारी खेती, डाले घाँस प्रवर्धन, जडीबुटी, वृक्षारोपण, नर्सरी स्थापना लगायतका काम गरी किसानहरूले प्रत्येक सिजनमा 1 देखि 1.5 लाखसम्म आम्दानी गर्ने गरेको जानकारी उहाँले दिनुभयो।
जुन एकीकृत जलस्रोत व्यवस्थापनमा भइसकेपछि यहाँको किसानहरूको एउटा चाहिँ आर्थिक उन्नति भएको छैन, अर्को स्वास्थ्यमा पनि सुधार अनि तपाईँको गाउँलाई नै एउटा हरियाली बनाएको। अहिले लगभग यस क्षेत्रको उपभोक्ताहरूले लगभग मासिक रूपमा हेर्ने हो भने 1-1.5 लाखको आम्दानी चाहिँ गर्छ।
दुधकोशी सब बेसिन आयोजनाको सहयोगपछि अधिकांश क्षेत्र सुक्खा रहेको आफ्नो गाउँ जिल्लाकै नमुना गाउँ र तरकारीको पकेट क्षेत्र घोषित हुनु महत्त्वपूर्ण उपलब्धि भएको उहाँ भन्नुहुन्छ।
5-6 वर्षभन्दा अगाडि लगभग यो क्षेत्र अत्यन्तै सुक्खा क्षेत्र भनेर चिनिन्थ्यो, जिल्लाकै एउटा सुक्खा क्षेत्र भनेर चिनिने ठाउँ। र अहिले चाहिँ जुन हामीले अहिले एकीकृत जलस्रोत व्यवस्थापन गर्ने कार्यक्रम सुरु गरेपछि यस क्षेत्रमा अहिले चाहिँ एउटा यो क्षेत्रलाई चाहिँ एउटा हरियाली क्षेत्र भएको, अर्थात् यसलाई चाहिँ जिल्ला कृषि विकास कार्यालय ओखलढुङ्गाले यसलाई चाहिँ तरकारी पकेट एरिया भनेर चाहिँ घोषणा गरिएको छ।
गरे के हुँदैन भन्ने कुरालाई आफूहरूले प्रमाणित गरेको र भोलि आउने पिँढीले पनि संस्था हाम्रो हो भन्ने भावनाका साथ काम गर्नुपर्ने उहाँ बताउनुहुन्छ। एकीकृत स्रोत व्यवस्थापन समिति पंखु खोला जलाधारका सल्लाहकार अशोक कुमार राई समितिको काम र प्रगतिप्रति सन्तुष्ट हुनुहुन्छ। व्यवस्थापन समितिको कार्यनीति राम्रो र बलियो भएका कारण ठूलो उपलब्धि हासिल भएको र आगामी दिनमा थप सफलता मिल्ने उहाँको भनाइ छ।
समग्र कार्यनीतिलाई पहिला तयार गरियो। हामी के के गर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, यी विषयप्रति ध्यान केन्द्रित। जस्तो यो कार्यक्रम यहाँको परियोजना सञ्चालन गर्ने बेला कार्ययोजना बनाइयो अनि त्यसरी जाने क्रममा त्यो कार्य यो ठाउँमा यसरी गर्न सकिन्छ र यो गर्न सकिन्छ, खोज सबैको भेलाबाट खोज, कहिले कहाँ कति कसरी गर्ने भन्ने कुरा विषय उप हाम्रो योभन्दा अगाडि पनि 2-3 पटक कार्यक्रम भयो। त्यही अनुसार लन्च गर्नको लागि यो उपयुक्त छ, गर्नुपर्छ भन्ने हिसाबले त्यसै कार्यक्रमलाई चाहिँ फलोअप गर्दा र प्रपोजहरू गर्दाखेरि सफलता प्राप्त गर्दै आयो।
संस्थालाई दिगो र प्रभावकारी बनाइराख्न विनियम तयार गरी त्यसै अनुसार काम हुने गरेको छ। स्थानीय स्तरमा उत्पन्न हुने कठिनाईलाई थप कार्यक्रम विस्तार गरी समाधान गर्नुपर्ने उहाँको सुझाव छ।
एउटा पङ्खु खोला ढोला क्षेत्र सबैभन्दा यो परिमार्जन गर्नुपर्ने अथवा ढोला क्षेत्र जुन छ त्यो ढोला क्षेत्र मात्रैलाई कभर नगरेर ढोला क्षेत्रले छोएको गाविसहरूले पनि कार्यक्रम पाउनुपर्छ भन्ने नीति बन्यो भने यो अलिकति दीर्घकालीन हुन सक्छ र सबैको समर्थन प्राप्त गर्न सक्ने हुन्छ र सबैको समर्थन प्राप्त गरिसकेको प्रोग्राम जहिले पनि सफल हुन्छ।
दुधकोशी सब बेसिन आयोजनाले ससाना आयोजना र कार्यक्रम मार्फत गाउँमा ठूलो परिवर्तन ल्याउन मद्दत गरेको छ। खास गरी पानीको मुहान संरक्षण, खानेपानीका लागि ट्याङ्की, कुलो मर्मत, सिंचाई, कृषि, वन संरक्षण सम्बन्धी विभिन्न गतिविधि लगायतका कार्यक्रममा आयोजनाको मुख्य जोड हो। कार्यक्रम सानो भए पनि परिवर्तन र उपलब्धि भने राम्रो भएको छ। स्थानीय स्तरमा पानीको संरक्षण गर्नुपर्छ भन्ने चेतना आएको छ।
उनीहरू आफै तरकारी खेती, नगदे बाली, वृक्षारोपण लगायत विभिन्न आयमूलक र संरक्षणमूलक गतिविधिमा लागि परेका छन्। यसले स्वयं किसानको मात्र नभई विकास गर्ने राष्ट्रिय अभियानलाई त मद्दत गर्छ नै, साथसाथै आयोजनाले जलवायु परिवर्तनका कारण भएका नकारात्मक प्रभावहरूलाई कम गर्न पनि मद्दत पुर्याउँछ। यस्ता आयोजना तथा कार्यक्रमहरू मुलुकका अन्य क्षेत्रमा पनि सञ्चालन गर्न जरुरी छ।
यो थियो दुधकोशी सबबेसिन आयोजना अन्तर्गत गठन गरिएका स्रोत व्यवस्थापनले गर्दै आएका कार्य सम्बन्धीको जानकारी। हामीले केही महिना यता लगातार रूपमा WWF Nepal र जल तथा ऊर्जा आयोगको तत्वाधानमा सञ्चालित इन्द्रावती र दुधकोशी सबबेसिन आयोजनाबारे तपाईलाई जानकारी गराउँदै आएका थियौँ। दुवै आयोजना सम्बन्धी जति जानकारी हामीले तपाईलाई दिने प्रयास गर्यौं, यसर्थ सो उदाहरणीय कार्यबाट हामीले पनि पाठ सिक्नुपर्छ भन्ने सन्देश अवश्य दिएको छ। अब लागौं स्वास्थ्य सम्बन्धी प्रसङ्गतर्फ। गत साता काठमाडौँमा Om hospital and research centre र क्रोएसियाको Ian Donald inter university of medical अल्ट्रासाउन्डको संयुक्त आयोजनामा नेपालका 318 भन्दा बढी चिकित्सकलाई अल्ट्रासाउन्ड सम्बन्धी तालिम दिइएको थियो। दुई दिने सो तालिमका महत्त्वपूर्ण झलकसहित हेरौँ यो सामग्री।
महिलाहरूका लागि काठमाडौँ स्थित Om hospital and research centre वरदान जस्तै भएको छ। डाक्टर भोला रिजालको नेतृत्वमा प्रसुति र निसन्तान दम्पतिका लागि टेस्ट ट्युब बेबी उत्पादनको क्षेत्रमा ऐतिहासिक काम गरेको यो अस्पतालले महिला स्वास्थ्यका बारेमा ठूला ठूला काम गरेको छ। अस्पतालले अझै थप अनुसन्धान गरी नयाँ नयाँ प्रविधि भित्र्याउने र विश्वका प्रसिद्ध अस्पताल र चिकित्सकसँग साझेदारी गर्ने क्रमलाई पनि निरन्तरता दिएको छ। ओम हस्पिटल एन्ड रिसर्च सेन्टरले प्रसुति सम्बन्धी थप अध्ययन गरी यसमा थप सफलता बटुल्न हालै काठमाडौँमा अन्तर्राष्ट्रिय अल्ट्रासाउन्ड सम्मेलन गरेको थियो। हस्पिटलले क्रोएसियाको Ian Donald inter university of medical अल्ट्रासाउन्डसँगको सहकार्यमा सम्मेलन आयोजना गरेको हो। सो सम्मेलनमा प्रसुति अल्ट्रासाउन्डबारे नेपाली चिकित्सकलाई निशुल्क तालिम दिइएको थियो। दुई दिने तालिममा देशभरका करिब 318 चिकित्सक सहभागी थिए। तालिम कार्यक्रममा भारत, थाइल्याण्ड र नेपाल गरी करिब 16 जना वरिष्ठ चिकित्सकले प्रसुति अल्ट्रासाउन्ड सम्बन्धी उपचारमा विश्वमा आएको नयाँ प्रविधिबारे जानकारी गराएका थिए।
And you see there is a huge mass there in the uterus. Then we put in the hysteroscope, and when we find that there is a submucous myoma, then we can either, whatever the size it is, it can be done, removed by loop, plasma bipolar, by laser, by TCRE, by whatever method. But hysteroscopic surgery is one of the best methods for tackling these. There we are scanning that patient, and when we diagnose it's a mass, we confirm by putting some saline. Saline goes all around, so confirm that it is a submucous mass, and then we go for the removal of the. The other thing which you can do is a hysteroscopic endometrial ablation, and with the electrocautery, TCRE, rollerball, laser, touch, non-touch technique, the whole of the endometrium can be resected off. It has to be noted the endometrium has to be very thin before you do the hysteroscopic resection.
You can use the panoramic mode if the tumor is very big. Sometimes you see the tumor extending from the pelvis to the diaphragm. So you use the panoramic mode to demonstrate where are those tiny little nodules on the inside of this ovarian cyst. And you can check on the flow in that nodules as well to check for the evidence of neovascularization. Please be reminded that the low impedance flow is not included in IOTA scoring. So even though I use IOTA scoring, but I also do the Doppler flow as well. Even though I get the risk stratification from IOTA, automated scoring system, still the Doppler flow helps, because IOTA is designed for sonographer. So sometimes they are not really keen in doing the Doppler ultrasound appropriately. All right.
Is an example of the borderline, now is a serous tumor. Serous tumor is almost always a uniloculated cyst, very big one. You see, some solid component with the RI of less than 0.4. This is a low impedance flow, so this is an evidence of malignancy there. This patient required a surgery.
Of the slides of open spina bifida, how you can do, but one basic thing, if at all you are not comfortable in taking sagittal scan, one important point is like your measurement of midbrain and appearance of midbrain or shift of duct aqueduct will happen like this. It will push posteriorly, and the midbrain is, the shape is going to be like this. If you find thalamus and the midbrain are shifted behind towards the occiput, make sure that you have assessed that fetal spine. So there are very high chances that this is going to be associated with open spina bifida. I'm skipping some of the slides because I need to show you some of what are the possible malformations you can. Otherwise, we will have some interesting topics at the end, probably just a panel discussion kind of thing, which a round table, what do you call it as a, which has some of the common defects and how to approach these defects. Okay, now this is where I would like to do a little bit stressed. So I have utilized my ultrasound as a better, I have used it at optimal and rather than using a biochemistry. You have got one figure of the moment I incorporate nuchal, CRL, nasal bone, everything into the software, this is going to give me one figure that, okay, this lady has got risk of Down syndrome is blah, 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 1 in 500, 1 in 1000, 1 in 10,000. What am I going to do with that figure? Again, 2015, as I told you, because of some of the drilling machines which we have got. How many of you are not using color Doppler at the moment? Can you raise your hands, please? How many of you are not using color Doppler? In your obstetric practice, have you ever asked for color Doppler, or you haven't asked for color Doppler examination from any radiologist friends also? Is there anybody who has never asked for color Doppler examination for a patient? So everybody has asked one, at least for evaluation of the patient, either if you are doing, then it's fine. If you are not doing, from some other radiologist. Now, what and how ultrasound gives us the information? As you know, that ultrasound can give you two things. One is biometric measurements and another is a biophysical test or biophysical measurements. Now, what about biometric measurement? Biometric measurement is primarily is to measure the size of the baby, and biophysical test, that physical, it's about the fetal physiology, how we evaluate the fetal physiology. Okay. So a biometric test will give you a measurement, say like BPD, HC, AC, femur. That is one measurement will give you the fetal size. The moment you are talking about two measurement, that means you are talking.
Ultrasound उपचार विधिबारे विश्वमा आएका नयाँ नयाँ जानकारी थाहा पाउँदा तालिममा सहभागी नेपाली चिकित्सक निकै उत्साहित देखिन्थे। उनीहरूले पनि अभिरुचिपूर्वक जिज्ञासा राख्दै आफ्नो कौतूहलता मेटाएका थिए।
I have a question regarding the infertility. TVS examination, not only just general TVS examination, what kind of color Doppler protocol do you use while doing infertility scanning?
So first we should know that we want to know the blood flow going towards the ovary in the ovarian artery and the blood flow going towards the uterus in the uterine artery. So we put the color box on and we see the uterine artery and the ovarian artery pulsating.
भारतका doctor Narendra Malhotra, doctor Jaideep Malhotra, doctor Prashant Acharya, doctor Monish Shah, थाइल्याण्डका doctor टोङ्गिस्ट वाटागनारा र नेपालका डाक्टर हरिकिशोर श्रेष्ठ सम्मेलनका मुख्य वक्ता हुनुहुन्थ्यो। Doctor Lata Bajracharya, doctor Ramkumar Ghimire, doctor Sunil Pradhan, doctor Supatra Koirala, भारतीय चिकित्सक डाक्टर नरेन्द्र मल्होत्रा, थाइल्याण्डका डाक्टर टोङ्गिस्ट वाटागनारा लगायतका चिकित्सकले निसन्तानको उपचार, बाल मृत्युदर घटाउने उपाय लगायतका बारेमा सहभागीलाई तालिम दिनुभएको थियो।
ओम हस्पिटलका कार्यवाहक अध्यक्ष डाक्टर ध्रुव मुडबरी तथा हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर हरिश जोशीले सम्मेलनको सफलताको कामना गर्दै स्वागत मन्तव्य दिनुभएको थियो। सचित्र वर्णन गर्दै तालिम दिएकाले सहभागीलाई बुझ्न निकै सजिलो भएको थियो। अल्ट्रासाउन्डका प्रकार, उपयोग विधि, प्रसुति र एक्सरेको सम्बन्ध, सन्तान उत्पादन र वृद्धि, प्रजनन तथा बाल स्वास्थ्य लगायतका विषयमा विश्वका उदाहरण सहित तालिम प्रदान गरिएको थियो।
You compare it to the placenta of the monoamniotic twin. You see any resemblance? I think I will keep that later. All right. So again, this is the 3D surface rendering of the thoracolumbar conjoined twins. So this is how the organs are shared. Pygopagus. You think it's separable? Anyone think that these babies could be separated? No, right? Janiceps, any one of you ever saw janiceps? Janiceps is the rarest type of conjoined.
विज्ञहरूले तालिम दिएपछि सहभागीहरूबीच विभिन्न समूहमा प्यानल डिस्कसन गरिएको थियो। डाक्टर टोमगिस्ट वोटा गनारा, doctor Suprata Koirala, doctor Rita Manandhar, doctor Jageshwar Gautam, doctor Roshan Gongal Shrestha, doctor Mamata Baral, doctor Narendra Malhotra, doctor Ashini, doctor Monish Shah लगायतले समूहगत छलफल चलाउनु भएको थियो। तालिममा सहभागी चिकित्सकहरूले ओम हस्पिटलको पहलमा सञ्चालित कार्यक्रम निकै लाभदायक र उपयोगी रहेको भन्दै हर्ष प्रकट गरेका थिए। उनीहरूले आयोजक ओम हस्पिटल र सहयोगी संस्था Ian Donald Inter University of Medical अल्ट्रासाउन्डलाई धन्यवाद दिँदै आफूले सिकेको ज्ञान र सिपको उपयोग गर्ने बताए। क्रोएसियाको Ian Donald Inter University of Medical अल्ट्रासाउन्डका नेपाल शाखा निर्देशक समेत रहेका डाक्टर हरिकिशोर श्रेष्ठले सम्मेलनबाट प्राप्त जानकारी, ज्ञान र सिप बाल मृत्युदर घटाउन र महिलाको बाँझोपन न्यूनीकरण गर्न उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले रेडियोलोजी क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी मुलुकको स्वास्थ्य क्षेत्रमा देखिएका समस्या निराकरण गर्न पनि सम्मेलन फलदायी हुने आशा प्रकट गर्नुभयो। क्रोएसियामा केन्द्रीय कार्यालय रहेको यो संस्था विश्वका प्राय सबै देशमा फैलिएको छ। कार्यक्रम संयोजक श्री विश्व विक्रम राणाले पनि देशभरका रेडियोलोजिस्ट र प्रसुति रोग विशेषज्ञलाई तालिम दिएको हुनाले देशको स्वास्थ्य क्षेत्रमा सुधारको आशा गर्नुभयो। समयअनुकूल नयाँ नयाँ प्रविधिको विकाससँगै यस्ता जानकारीमूलक र उपयोगी तालिम लगायतका कार्य गरेको Om hospital and research centre केवल व्यावसायिक मात्र नभई सेवामूलक भावले समेत अघि बढेको बुझ्न सकिन्छ। चिकित्सक र अस्पताल व्यापारमुखी भए भन्ने गुनासो बढिरहेका बेला प्रविधिको विकाससँगै जनतालाई गुणस्तरीय सेवा पुर्याउन ओम हस्पिटल जस्तै अन्य अस्पतालहरूको पनि ध्यान पुगोस्, सबैको अपेक्षा यही छ।
Om hospital and research centre तथा क्रोएसियाको आयन डोनाल्ड अल्ट्रासाउन्ड सम्बन्धी यो रिपोर्टसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी अर्को साता यही समयमा नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम सहयात्रा युनिटसहित म पनि आज्ञा चाहन्छु। नमस्कार।
This program is brought to you by Panchakanya Group, Janata Bank Nepal Limited, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School, Sainungeshwar, Dolakha.